खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
मेरो जीवनमा कहिले पनि दुःख कष्ट नआओस् भगवान, खुसी नै खुसी छाओस्। श्रीमान रिसाएर घर छोडेर जानुभएको छ, खुसी भएर फर्केर आउने गराइदिनु नाग भगवान, त्यति भए पुग्छ।
कस्तो कुरा नबुझ्ने मान्छेसँग बिहे गरिएछ। ज्वाइँ बहिनीसँग रिसाएर घरमै आउँदिन भनेर सहर जानुभएको छ। बहिनी एकदम तनावमा छिन्, दिनरात रोइरहेकी छिन्।
मैले उहिल्यैदेखि भन्दै आइरहेकी छु, यो तिम्रो ससुराली हो, मेरो माइती घर हो। ज्वाइँ धेरै ससुरालीमा बसेको, बिहे गरेको छोरी चेली माइतमा धेरै बसेको राम्रो हुँदैन, अन्तै कोठा खोज, हामी बुढाबुढी अन्तै बसौँ भनेर। खै भनेको केही सुन्दै सुन्ने होइन।
तपाईँ उसकै तारिफ गर्न आउनुभएको यहाँ? अब उसैको तारिफ गर्ने भए मसँग कुरा गरेर बस्नु पर्दैन, जानुहोस् तपाईँ यहाँबाट।
ए सम्झना, यदि तिमीले नरमाइलो मान्दिनौ भने मैले तिमीलाई सादा कलरको कुर्ता सुरुवाल ल्याइदिएको छु र म अर्कोचोटि तिमीलाई भेट्दा यही पहिरनमा देख्न चाहन्छु।
कस्तो खालको मान्छे, घरबाट निस्केर गएपछि फोन गरेर के छ भनेर सोध्न त परेको कुरा, मोबाइलै अफ गरेर राख्नु भएको छ।
कोठा खोजेर आयो?
खोज्न त गएको, तर कोठै पाइएन।
कोठा खोज्नै गएन होला, अनि कसरी पाउँछौ त कोठा? कहाँ गएर आयो?
कोठै खोज्न गएको त।
तिमी कोठा खोज्न गयौ भनेर मलाई विश्वासै लागिरहेको छैन।
माइला भर्खरै बिहे गरेको मान्छे हो, मैले उसँग भेट्नु हुँदैन, उसको घरबार बिग्रिन्छ। माइलासँग अबदेखि भेट्दिनँ।
कस्तो नामर्दसँग बिहे गरेछु, सम्झिँदा पनि लाज लागेर आउँछ। बिहे गरेको एक महिना भएको छैन, दिनरात झगडा गरेको छ, बसेको छ। कोही माथि सुत्या छन्, कोही तल सुत्नु परेको छ। होइन, यसरी कति दिनसम्म घरबार चल्छ? के हो? के गर्न खोज्या तिमीले? के हो यो? भन न, के हो यो सब? के देखिरहेको छु मैले? तिमीलाई त्यो विधुवासँग त्यस्तो माया भए, त्योसँग भेट्न मन लाग्ने भए, त्यहीसँग बिहे गरेको भए हुन्थ्यो नि, मसँग किन बिहे गरेको?
बिनिशा नानी त रुम खोज्छु भन्दै साह्रै रिसाएर निस्किनु भयो त।
बहिनी, वास्तवमा तिमीले पिर मान्छौ भनेर आजसम्म मैले तिमीलाई केही भनेकै थिइनँ। बिहे गर्नुभन्दा अगाडिसम्म त बिनिशा एकदम ठिक थिइन्, तर खै किन हो बिहे गरेपछि एकदमै परिवर्तन भएकी छिन्।
आजकल मेरो छोरी सम्झना साह्रै खुसी देखिएकी छ। ज्वाइँ बितेपछि खासै मसँग खुलेर कुरा पनि गर्दैन थिए, तर आजकल त धेरै हँसिली देखिएको छ। पहिला त एकान्तमा बसेर एक्लै टोलाइरहन्थे। ज्वाइँ गुमाएपछि छोरीलाई पनि उमेरमा गुमाउँछु कि भन्ने मलाई साह्रै चिन्ता थियो। जब मेरो छोरीको जिन्दगीमा माइलो बाबु आउनुभयो, मेरो छोरीको जीवनै परिवर्तन भएको छ। अहिले त दुःखलाई भुलेर मेरो छोरीले हाँस्न सिकेकी छ। एउटा बाबु भइसकेपछि आफ्नो छोरी रोएको टोलाएको कसरी हेर्न सक्छ? मलाई त छोरी बौल्याउँछ कि भन्ने पो डर लागिरहेको थियो। धन्य छ भगवान, मेरो छोरीको जीवनमा माइला बाबुलाई पठाइदिनु भएकोमा। माइला बाबु पनि भगवानभन्दा कम चाहिँ हुनुहुन्न, उहाँलाई पनि धन्यवाद छ।
ए, अब हुँदा हुँदा सेतो साडी फालेर कुर्ता सुरा लाएर हिँड्न थालिस्। आज कुर्ता सुरा लाएर हिँडेकी छेस्, भोलि रातो साडी लाएर हिँड्लेस्। त्यसपछि मेरो बुढासँग बिहे गरेर सिन्दुर पोते चुरा लाएर हिँड्लेस्। म तँलाई नै खोज्न तेरो घर जाँदै थिएँ, बाटोमै भेटिस्, राम्रै भयो। अब चुपचाप लागेर मेरो पछि पछि हिँड। हिँड।
बिनिशा कोठा खोज्न भनेर गयो कि अहिलेसम्म आउँदिन। कोठा खोज्न गएकी हो कि अन्त कतै गएकी हो कि खै आजकल मैले बिनिशाको कुरै बुझ्दिनँ।
छोडिदिनुहोस्, तपाईँले यो के गर्नुभएको? यहाँ त वरपर अरू मान्छेले देख्यो भने के भन्छन्?
ए, तँलाई अरूको बुढालाई म्यासेज गर्न, मस्किन, भेट्न लाज नलाग्ने? अरूले देख्यो भने लाज लाग्ने? फुरुक्क हिँड मसँग। मैले तँलाई पहिले नै भेटेर माइला मेरो श्रीमान हो, माइलालाई भेट्ने, फोनमा म्यासेजमा कुरा नगर भनेको होइन? तँलाई जति भने पनि लागेन। मेरो आँखा छली छली तैँले माइलालाई भेट्दिरहेछस्। माइलोले पनि काममा जान्छु भनेर तँलाई भेट्दो रहेछ। तिमीहरू दिनदिनै भेट्ने रहेछौ, भेट नभएको दिनमा फोन म्यासेजमा कुरा गर्ने रहेछौ होइन?
होइन, हामीले भेटेका पनि छैनौँ अनि फोन मेसेजमा कुरा पनि गरेका छैनौँ।
अझ झुट बोल्छिस्। मैले हिजो राति तैँले र माइलाले म्यासेजमा कुरा गरेको सबै देखिसके, मैले सबै थाहा पाइसके। अझ कुरा गरेको छैन भन्छस्? अझ कुरा गरेको छैन भन्छस्? मलाई झुट बोल्छस्, मलाई झुट बोल्छस्। तैँले यो बिनिसालाई छक्काउन खोज्छस्, झुट बोल्छस्, मेरो घर घर खोज्न खोज्छस्। तँलाई त म अझ नमरी छोड्दिनँ। अझ म तँलाई मरिदिन्छु। तैँले यो बिनिसासँग हुन खोजेको होइन? मैले तँलाई बारम्बार भनेको थिएँ मेरो श्रीमानसँग नजिक नहो भनेर, तर तैँले मानिनस्। आजदेखि तँ मेरो श्रीमानसँग कहिल्यै पनि नजिक हुन सक्दिनस्, किनकि आज म तँलाई मरेरै छोड्छु। एउटी विधवा आइमाई भएर दुनियाँको पोइसँग लाग्ने, यदि तेरो भाग्यमा कोही केटाको माया पाउन लेखेको भए तेरो पोइ मर्थेन। तैँले मेरो पोइ खोज्न खोजिस्।
मैले तपाईँको श्रीमानलाई कति पटक मलाई फोन मेसेज नगर्नु भन्दा भन्दै तपाईँकै श्रीमानले मलाई गर्नुभएको। यसमा मेरो केही पनि गल्ती छैन। तपाईँकै श्रीमानले मलाई भेट्न आउनुभएको, मलाई नै फोन मेसेज गर्नुभएको, यसमा मेरो केही पनि गल्ती छैन। मलाई छोडिदिनु।
केटा मान्छे हो, घरमा श्रीमती हुँदा हुँदै बाहिर भेटौँ र कुरा गरौँ भनिहाल्छन् नि। तँ आफै बुझेर टाढा हुन सक्दिनस्। मैले तँलाई पहिले नै भेटेर राम्रो मुखले सम्झाएकी थिएँ, तर तैँले मानिनेस्। त्यसैले त आज यस्तो अवस्था भोग्दैछस्।
छोड माया, यसलाई घरबाट निकाल्नुपर्छ। छोड्दे भनेको।
यति सानी बच्चालाई चाहिने नचाहिने कुरा सिकाउने त त्यसलाई त मारिदिन्छु यसलाई। छोड छोड भनेको, छोड यसलाई म मारिदिन्छु, छोड छोड भनेको, यसलाई त
छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
छोड भनेको, छोड भने माया, छोड भन्दैछु। हेर माया, यो सब तिम्रो कारणले भएको। मैले तिमीलाई पहिले भनेको थिएँ यो मान्छे ठिक छैन भनेर। तिमीले नै घरबाट गइसकेको मान्छेलाई फेरि घरभित्र भित्रायो। हेर माया, तिमीले यसलाई घरमा ल्याएर यसलाई सपोर्ट गरेको मलाई फिटिकै मन परेको छैन। तिमीलाई मभन्दा प्यारो त्यो अस्मितै भएन। ठिक छ, तिमीले यसलाई घरमा राख्छौ भने म यो घरमा बस्दै बस्दिनँ, म उतै सहरमा बस्छु। तिमीलाई म महिना महिनामा पैसा पठाइदिन्छु, खाओ बस घरमा। म बस्दै बस्दिनँ कि म जान्छु। छोड छोड भनेको, छोड भन्दैछु म, छोड छोड।
छोडिदिनु, नजानु अरे,
तिमीले त्यो अस्मितालाई घरमा राख्छौ भने म यहाँ बस्दै बस्दिनँ। मैले भने त म सहर जान्छु, म तिमीलाई महिना महिना पैसा पठाइदिन्छु, खानु बस्नु।
मैले पैसा के गर्ने?
म तँलाई यति सजिलैसँग मार्दिनँ, किनकि त तर्पी तर्पी मरेको हेर्न मन छ मलाई।
बिन्ती छ, मलाई छोडिदिनुहोस्। म तपाईँहरूले भेट्ने अनि देख्ने गाउँमै बस्दिनँ, धेरै टाढा जान्छु। मलाई छोडिदिनुहोस्।
मैले पहिला तँलाई सम्झाएर छोडेकी थिएँ, तर तैँले मानिनस्। अब पनि मैले तँलाई त्यत्तिकै छोडेँ भने मैले मेरो श्रीमान गुमाउनु पर्छ। त्यसैले म तँलाई मरेरै छोड्छु। यो सुनसान जङ्गलमा तँलाई कसैले पनि बचाउन आउँदैन। म तँलाई यही जङ्गलमा तर्पै तर्पै मार्छु। त यहीँ बसिराख, म एकछिनमा आउँछु।
लागेर मरिछे, तर मैले त्यसलाई आज राम्रोसँग सबक सिकाएकी छु। बिन्ती छ, मलाई छोडिदिनुस्, म गाउँै छोडेर जान्छु भन्दै थिएँ। सायद अब त्यसले कहिल्यै पनि मेरो अगाडि अनुहार देखाउँदिन होला। यति गर्दा गर्दै पनि त्यो फेरि मेरो श्रीमानको पछि लागि भने यसको घरमा खुकुरी लगेर सिधै काटेर मरिदिन्छु। बिनिशा हो बिनिशा।
यो बिनिशा भन्ने आइमै त साह्रै नै पापिनी रहेछ। यसले त मान्छे मार्छ। यो ज्यानमारा हो। यो ज्यानमाराको नजिक पर्न हुँदैन। हो, यसले मार्छ। आज यसले झन्डै मार्यो कि मलाई।
अनि कोठा पाइयो त?
अँ पाए, कपडा सपडा प्याकिङ गर, रेडी हौ। अब हामी कोठा सरेर जानुपर्छ।
सुन न बिनिशा, तिमी कस्तो कुरा बुझ्दिनौ के? मैले भनेको यति कुरा त मान। अहिले बहिनी घरमा एक्लै छिन्, कोही पनि छैनन्। हामी यो बेलामा निस्केर जाँदा बहिनीले नराम्रो मान्छिन्। 2-4 दिन बसौँ न, यति धेरै समय त बसियो। बिस्तारै तिम्रो दाइ आउनुहुन्छ अनि सरसल्लाह गरेरै जाउँला नि, हुँदैन?
ह्या बढी नबोल न, खालि बहिनी बहिनी भनेको छ, बस्या छ, खुरुकै हिँड न। हिँड्यो भन, हिँड भनेपछि हिँड भन। भाउजू, ए भाउजू, बाहिर आउनु त। हेर्नुहोस् भाउजू, मलाई तपाईँसँग केही गुनासो छैन र म तपाईँसँग रिसाएकी पनि छैन। मलाई त रिस माइलादेखि उठिरहेको छ। बिहे गरिसकेपछि सधैँ माइत बस्दा गाउँलेहरूले कुरा काट्न थालिसके। म अब यहाँ बस्दिनँ, हामी बाहिरै बस्छौँ, घर छोडेर जाँदैछौँ। फेरि हामी धेरै टाढा जान लागेका होइनौँ। मलाई राम्रोसँग थाहा छ, तपाईँले माइलालाई धेरै माया गर्नुहुन्छ र माइलाले पनि तपाईँलाई धेरै माया गर्छन्। तपाईँहरू दाजुबहिनी बिचको माया छुटाउँदिन, तपाईँहरू एकअर्कालाई टाढा बनाउँदिन। त्यही भएर हामी यतै वल्लो पल्लो गाउँतिरै बस्छौँ, टाढा जाँदैनौँ। चाडपर्वको बेलामा म चाहिँ माइत आउँछु। तपाईँलाई केही समस्या पर्यो भने फोन गर्नु, म माइलालाई पठाइदिन्छु। तपाईँलाई पनि चाडपर्वको बेलामा माइतीको याद आयो भने माइलालाई भेट्न आउँदा हुन्छ।
नानी, घरको हालत अहिले यस्तो छ, तपाईँलाई राम्रोसँग थाहा छ। दाइ पनि रिसाएर जानुभएको छ, म घरमा एक्लै छु। अहिले नजाँदा हुँदैन र? म बिन्ती गर्छु नानी, पछि दाइ आएपछि जानुहोला, अहिले नजानुहोस्।
हामी कुनै साडाडा काटेर जान लागेका होइनौँ, विदेश पनि जान लागेका होइनौँ, हामी यतै नजिकै बस्छौँ। तपाईँलाई केही समस्या पर्यो भने भन्नु न, हामी आइहाल्छौँ नि। अहिले चाहिँ हामी यो घर छोडेर जान्छौँ। हिँड माइला जाउँ,
ल
हिँड न भनेको।
बहिनीसँग केही कुरा गर्छु।
ल ल छिटो आऊ।
बहिनी, अहिले हामी जान्छौँ, त्यस्तो केही पर्यो भने फोन गर, म तुरुन्तै आइपुग्छु।
हुन्छ दाइ।
भान्जी पढ्न गएकी छिन्, मामा नजिकै कतै गएको छ, फेरि आउँछन् भनिदिनु। आफ्नो र भान्जीको राम्रोसँग ख्याल गर्नु।
छिटो आउन, कस्तो विदेश जान्ला जस्तो बिदाबारी मागिरहेको।
हुन्छ बहिनी।
हिँड।
कस्तो दिन आयो, घरमा एक्लै भएँ। बिन्सा नानीले पनि कुरा बुझिदिनु भएन। माइला दाइ त जान खोज्नु भएको थिएन, तर जबरजस्ती लिएर गइन्। बिन्सा नानी त सुध्रेको जस्तो लागेको थियो, तर कसले उचाल्दै हो कि के भयो? किन यसो गर्नुभयो?
अब पनि म यो गाउँमा बसेँ भने मलाई बिनिसाले मार्छ। माइला र बिनिसाबाट टाढा हुनलाई म यो गाउँ छोडेर जानै पर्छ। गाउँ छोडेर जान त जाने, तर फेरि बुवालाई पनि सँगै लानु पर्यो। बुवालाई गाउँ छोडेर जाउँ भनेर मैले भन्दा बुवाले किन भनेर सोध्नुभयो भने मैले के जवाफ दिने? मसँग केही पनि उत्तर छैन। फेरि मैले यो सबै सत्य कुराहरू बुवालाई भन्न पनि सक्दिनँ। बुवाले पिर मान्नुहुन्छ। के चाहिँ गर्ने होला?
श्रीमान रिसाएर घर छोडेर गएदेखि एकचोटि फोन उठाउनु भएको छैन। माइला दाईको मुख हेरेर बसिथिएँ। आज माइला दाईलाई पनि बिन्सा नानीले लिएर जानुभयो, तर माइला दाई त जानै मान्नु भएको थिएन। बिन्सा नानीले नै जबरजस्ती लानुभयो। बिन्सा नानीले पनि जुन बेला दुःख पर्छ त्यही बेलामा अप्ठ्यारो पार्नुहुन्छ।
अब त सप्रिनु भयो होला भनेको, के को सप्रिनु? माइला दाइलाई लिएर जानुभयो। अब माइला दाइले कति दुःख पाउनु नि हो। मान्नलाई त माइला दाइले बिनिशा नानीसँग बिहे गर्न मान्नुभएकै थिएन। मैले नै जबरजस्ती बिहे गरिदिएँ। माइला दाइ अहिले एकदमै तनावमा हुनुहुन्छ। घरभरि मान्छे हुँदा कस्तो रमाइलो हुन्थ्यो। अब त सबै राम्रो हुन्छ भन्ने सोचेकी थिएँ। श्रीमान रिसाएर निस्केर जानुभयो, अस्मिता निस्केर गई। आज माइला दाइलाई बिनिशाले लिएर गइन्। अब त घरमा छोरी र म मात्रै टुक्रुक्क हुने भयो। अस्मिताले आफै घर छोडेर गएकी हो। जहाँसुकै जाओस् मलाई मतलब छैन। आज यस्तो दुःख पर्दा बिनिशा नानी पनि निस्केर जानुभयो। मैले बिनिशा नानीको नि अब मतलब गर्दिनँ, तर माइला दाइले दुःख नपाए हुन्थ्यो। बेला बेलामा बहिनी भनेर भेट्न आए हुन्थ्यो। अनि श्रीमान छिट्टै घर फर्के हुन्थ्यो। मलाई थाहा छ बिनिशाले यो घरमा सबैको अगाडि दुःख दिन पाउन्न, हेप्न पाउन्न भनेरै आज माइला दाइलाई हामीबाट छुटाएर लिएर गएकी हुन्। अब माइला दाइले एकदमै धेरै दुःख पाउनुहुन्छ। बिनिशाले अब माइला दाइलाई दुःख दिन्छन्। मैले त सानैदेखि दुःख सहँदै सहँदै आएको, दुःख सहने पनि बानी भइसक्यो। तर माइला दाइले दुःख नपाए हुन्थ्यो। माइला दाइको साह्रै माया लाग्छ। बरु श्रीमान कहिलेकाहीँ रिसाउनुहुन्छ, रिसाएको बेलामा रुखो बोल्नुहुन्छ, तर माइला दाइ र म त एउटै कोखबाट जन्म नलिएर पनि दाइले गर्नुपर्ने कर्तव्य सबै पुरा गरेर बस्नुभएको छ। मलाई साह्रै माया गर्नुहुन्छ। हे भगवान, माइला दाइलाई कहिल्यै दुःख नदेऊ है।
छोरी रुँदै आएकी छौ त, फेरि के भयो?
बुवा, म हजुरकी एक्ली छोरी, एक्लो सन्तानले त सुख पाउँछ भन्छन्। म जन्मिँदा ग्रह नक्षत्र मिलेन कि यो समय नै गलत थियो, मेरो भाग्य नै खोटो हो। जहिले दुःख मात्रै लेखेको हुन्छ बुवा। मेरो जीवनमा सुख भनेको त केही समयको पाहुना मात्रै रहेछ बुवा, आउँछ जान्छ।
छोरी, तिमीले आज किन यस्तो कुरा गरेकी? जीवन भनेको त उतार चढाव हो, सधैँ एकनास कहाँ हुन्छ र? फेरि आजभोलि त सबै राम्रो हुँदै गइरहेको थियो, तिमी पनि खुसी हुँदै आइरहेकी थियौ, फेरि आज के भएर तिमी रोइरहेको छौ छोरी? हेर, तिमी रोग म हेर्न सक्दिनँ। आज एक्कासी तिमीलाई के भएर रोइरहेकी छौ? मलाई नढाँटिकन भन त छोरी।
बुवा, हजुरसँग सल्लाह गर्नु थियो। एउटा कुरा भन्छु, मान्नुहुन्छ?
मेरो बाँच्ने आधार भनेकै तिमी हौ छोरी। तिम्रो इच्छा पुरा गर्नु मेरो दायित्व हो। म तिमीले भनेको कुरा मान्छु छोरी। भन न, के हो?
बुवा, आजसम्म मैले कसैको पनि नराम्रो चिताएकी छैन, कसैलाई पनि नराम्रो गरेकी छैन, सबैको भलो नै चिताएकी छु। र पनि मेरो जीवनमा किन नराम्रो नराम्रो हुन्छ बुवा? खोइ किन हो किन? आजकल मलाई यो गाउँमा बस्नै मन छैन। त्यसैले बुवा, मैले भनेको मान्नुहुन्छ भने धेरै टाढो कसैले पनि नदेख्ने ठाउँमा गएर बसौँ न है। फेरि शून्यबाट जिन्दगी सुरुवात गरौँ न है बुवा।
हामी पुर्खौँदेखि यही ठाउँमा बस्दै आएका छौँ। म पनि यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्केँ। मलाई यो गाउँको साह्रै माया छ। पहिलो कुरो त यो जन्मथलो छोडेर जान मलाई मनै छैन। दोस्रो कुरो, हामीलाई गाह्रो साह्रो पर्दा यो गाउँमा सबैले हामीलाई सहयोग गर्छ। हामी नयाँ ठाउँमा बसाइसराई गरेर जाँदा हामीलाई गाह्रो साह्रो पर्दा सहयोग गर्नु त कता हो कता, उल्टो हेप्छन्। फेरि यो गाउँमा त बेला बेलामा रेखदेख गर्ने, गाह्रो साह्रो पर्दा काँध थाप्ने माइलो बाबु हुनुहुन्छ। त्यसैले यो गाउँ छोडेर जाने कुरा नगर छोरी।
जबसम्म म यो गाउँमा हुन्छु तबसम्म म दुखी नै हुन्छु बुवा। त्यसैले हजुरले मेरो खुसी चाहनुहुन्छ भने हामी यो गाउँ छोडेर जाउँ।
छोरी, जति तिमीलाई दुःख पीडा हुन्छ नि, त्योभन्दा दोब्बर मलाई हुन्छ। मैले तिम्रो कुरा नमानेको होइन। यहाँ त हामी बस्नलाई सानो झुपडी भए पनि छ नि। अब यसैलाई पनि बिक्री गरेर हामी गयौँ भने यत्रै झुपडी पनि आउने हो कि नआउने हो? फेरि हामी बसाइसराई गरेर जाने ठाउँमा कस्तो रहनसहन छ, कस्तो चालचलन छ, कस्तो समाज छ, त्यो हामीलाई केही थाहा हुँदैन। त्यसैले छोरी, यो बसाइसराई गरेर जाने भनेको तिमीले सोचे जस्तो सजिलो छैन छोरी।
बुवा, मलाई पनि कुनै रहर होइन यो गाउँ छोडेर जाने। बाध्यताले गर्दा मैले हजुरसँग जिद्दी गरिराखेकी छु। पहिला यो गाउँ त छोडेर जाउँ, त्यसपछि यो गाउँ छोड्नुको कारण भन्ने छु हजुरलाई बुवा।
तिमीलाई किन यो गाउँमा बस्न मन लागेन? तिमीलाई के भयो? मसँग किन कुरा लुकाउँछौ भन न छोरी।
सकभर हजुरलाई नभनौ भनेर सोचेकी थिएँ, त्यही पनि भन्दैछु। बिनिशासँग मेरो बाटोमा भेट भएको थियो।
बिनिशासँग भेट भएको थियो रे? के तिमीलाई त्यो बिनिशाले वचन लाएर अनि तिमीले यो गाउँ छोडेर जाउँ भनेकी हो?
बुवा, सबैले मलाई वचन लगाउँछन्, सहने बानी परिसक्यो। बिनिशाले पनि मलाई वचन मात्रै लगाएकी भएछ, म सहन्थे।
तर त्यसले त मलाई जङ्गलमा लगेर कुटी पिटी अनि यातना दिए।
छोरी, तिमीले सबै दुःख पीडा लुकाएर बाँच्न जानिसकेकी छौ, त्यसैले मलाई नभनिकन यो समस्याको समाधान आफैले गर्न खोजेकी रहेछौ। त्यो बिनिसाले तिमीलाई हातपात गरेको सुनेपछि मलाई त साह्रै नरमाइलो लाग्यो। त्यो बिनिसा पापी नै हो, भोलि त्यसले हामीलाई जे पनि गर्न सक्छ, मार्न पनि सक्छ। ठिक छ छोरी, तिम्रो खुसीको लागि म यो गाउँ छोड्न तयार छु, तर यो गाउँ छोड्नुभन्दा पहिला एकचोटि माइला बाबुलाई चाहिँ यो कुरा सुनाउनु पर्छ।
हामीले गाउँ छोडेर जाने कुरा माइलालाई थाहा नदिउँ बुवा। मैले माइलासँग भेटेँ अनि उहाँसँग कुराकानी गरेँ भनेर मलाई बिनिसाले मार्न खोजेकी हो। हामीले गाउँ छोडेर जान लागेको कुरा माइलाले थाहा पाउनु भयो भने हामीलाई कुनै पनि हालतमा जान दिनुहुन्न बुवा। अझै बिनिसाले मलाई गरेको व्यवहार माइलाले थाहा पाउनु भयो भने माइलाले बिनिसालाई पनि छोड्न तयार हुनुहुन्छ। त्यसैले माइला र बिनिसाको सम्बन्धमा म फाटो ल्याउन चाहन्न। हामीले माइलालाई भन्दै नभनिकन जानुपर्छ।
छोरी, पहिलो कुरो त माइला बाबुसँग मलाई झुटो कुरो बोल्न लगाएर ठुलो गल्ती गर्यौ। त्यति बेलासम्म माइला बाबुको र बिनिसाको बिहे भएको थिएन। मलाई झुटो कुरो बोल्न नलाएको भए माइला बाबुको र तिम्रो बिहे हुन्थ्यो। अहिलेसम्म तिमीहरूको हाँसी खुसीले जिन्दगी बितिरहेको हुन्थ्यो। अहिले माइला बाबु एकतिर तडपिरहेका छन्, तिमी एकतिर तडपिरहेकी छौ। त्यहाँमाथि त्यो बिनिसाले त्यत्तिकै तनाव दिइरहेकी छ। त्यहाँमाथि माइला बाबुलाई खबरै नदिकन यो गाउँ छोडेर जाँदा माइला बाबुलाई कति पिर होला।
पिर त माइलालाई पनि हुन्छ, मलाई पनि हुन्छ। हामी गएको ठाउँ माइलालाई बतायौँ भने माइला त्यहीँ भेट्न आउनुहुन्छ, अनि हामी भेटेको कुरा बिनिसाले थाहा पाइ भने तपाईँलाई मलाई दुवैजनालाई मार्छ त्यसले। म त यसै पनि मरिसकेकी मान्छे हुँ बुवा। म आफ्नै बुवालाई अप्ठ्यारो भएको हेर्न सक्दिनँ। त्यसैले माइलालाई खबरै नगरिकन तुरुन्तै हामी यो गाउँ छोडेर जाउँ।
ठिकै छ छोरी, माइलालाई खबरै नगरी गए पनि यो भएको छाप्रो त बेचेर अलिकति खर्च पर्चको व्यवस्था त गर्नु पर्यो नि। त्यसको व्यवस्था म मिलाउँछु, पख।
सुरु सुरु हिँड्छौ मात्रै, केही पनि भन्दिनौ। हामी त धेरै टाढा आइसक्यौँ, कहाँ हो र तिमीले कोठा खोजेको?
के को कोठा खोज्ने हो र? खालि घरमा बसेको छ, मैले भनेको केही पनि सुनेको छैन, बहिनीको बारेमा मात्रै सोचेको छ। रिस उठेर मैले तिमीसँग झुट बोलेको कोठा खोजेको भनेर। कोठा सोठा खोजेकी छैन, अब तिमीले खोज्ने हो कोठा। जब मैले तिमी र त्यो विधवाले भेट्ने कुरा गर्ने म्यासेज भेटेँ नि, झन् मलाई त्यो घरमा बस्नै मन लागेन। अनि अर्को कुरा ध्यान दिएर सुन, मैले कोठा खोज्न जान्छु भनेर घरबाट निस्केकी थिएँ नि, होइन, त्यो विधवालाई भेट्न हो। मैले त्यसलाई भेटेर मर्ने गरी कुटेँ अनि गाउँ छोडेर जा पनि भन्थे।
के भन्दैछौ तिमी? तिमीले सम्झनालाई भेटेर कुट्यौ रे?
हो, अब तिमी त्यो विधवालाई भेट्न गयौ र भेटेको कुरा मैले थाहा पाएँ भने तिमीलाई पनि मार्छु, त्यो विधवालाई पनि मार्छु अनि जेलमा गएर बस्छु म। अब तिमीलाई मेरो मुठीमा राख्छु, एकछिन पनि तिमीलाई छोड्दिनँ। अनि कसरी भेट्न जाँदो रहेछौ त्यो विधवालाई हेर्छु म पनि।
बिनिशा, तिमीले यो राम्रो गरिनौ। अनि अर्को कुरा, कोठै नभेटिकन मैले कोठा खोजेँ भनेर किन भन्यौ, किन झुकायौ? ल हेर त अहिले अब कोठै छैन, कहाँ जाने? यदि कोठा पाइएन भने के फेरि हामी बहिनीकोमा फर्केर जाने?
अब हामी फर्केर जाने होइन, हाम्रो इज्जतको सवाल छ। हामी फेरि फर्केर त्यही घरमा गयौँ भने हाम्रो इज्जत के हुन्छ? जब एउटा कोठा खोजेर स्वास्नी राख्न नसक्ने भए के खान बिहे गरेको? कि नमर्दौ भन, मेरो धोती ब्लाउज खोलेर तिमीलाई दिन्छु, तिम्रो सर्ट प्यान्ट खोलेर मलाई देऊ। म तिम्रो सर्ट प्यान्ट लाएर कोठा पनि खोज्छु, तिमीलाई पालेर पनि राख्छु। त्यसपछि तिमी धोती चोलो लाएर छिनछिन चुरा बजाउँदै भात पकाएर मलाई खुवाऊ।
तिमी कस्तो कुरा बुझ्दिनौ कि बिनिशा? हामीले कतै कोठा खोजेर फिक्स गरेर सामानहरू जुटाएर अनि बहिनीसँग सरसल्लाह गरेर मात्रै आउनु पर्थ्यो भन्न खोजेको मैले।
चुप लाग तिमी, यो त भन्ने मात्रै हो। मैले तिमीलाई कतिचोटि भने कोठा खोज्न जाऊ, कोठा खोज्न जाऊ भनेर, केही वास्तै गर्ने होइन। त्यही भएर मैले कोठा खोजिसकेँ भनेर तिमीलाई झुक्काएर ल्याएकी हुँ। अब तिमी जेसुकै गर। हिँड्दै हिँड्दा मलाई थकाइ लागिसक्यो, सक्दिनँ यो ब्याग बोक्न। यो ब्याग बोक्ने अनि कोठा खोज्न हिँड्ने। अलि छिटो आउन, के पाइला गर्दै हिँडेको, अलिक छिटो हिँड।
सम्पूर्ण नमस्ते, म एल्ना रायमाझी, टुहुरी सिरियलकी टुहुरी। केही समयको अवधिपछि हामी फेरि आफ्नो कामलाई निरन्तरता दिँदै आफ्नो काममा आइसकेका छौँ। हाम्रो टुहुरी सिरियल हजुरहरूलाई कस्तो लागिरहेको छ, के लागिरहेको छ, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। केही समय रोकिएको कारणले कतिपयलाई फेरि टुहुरी सिरियल आइरहेको छ भन्ने थाहा नहुन सक्छ। हजुरहरूले सेयर गरेर जो जसलाई थाहा छैन उहाँ उहाँ सामु पुर्याइदिनु होला। हिजोका दिनमा पनि हाम्रो टुहुरी सिरियललाई सबैले धेरै माया गरिदिनु भएको थियो। आजका दिनमा पनि माया गरिदिइरहनु भएको छ र भोलिका दिनमा पनि यस्तै माया गरिदिनु हुनेछ भन्ने एकदमै हामी आशावादी छौँ। हाम्रो सिरियल कस्तो लाग्छ, के लाग्छ, हाम्रो टुहुरी सिरियलको तल गएर कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टलाई मध्यनजर राख्दै हामीले टुहुरी सिरियललाई के गर्दा हुन्छ, कस्तो गर्दा राम्रो हुन्छ, हामीले अझै राम्रो गरेर अझै मेहनत गरेर अगाडि बढाउनेछौँ।
तपाईहरूले स्क्रिनमा देखिराख्नु भएको यो तस्बिर कतै निर्मला पन्तको जस्तो त लाग्दैन? जिउडाल हुबहु नमिल्न सक्छ, रूप फरक हुन सक्छ, तर कथा एउटै हो, व्यथा एउटै हो, पीडा एउटै हो, वेदना एउटै हो। अझै पनि हाम्रो समाजमा छोरी चेलीहरू बलात्कृत भइरहेका छन्, शारीरिक शोषणमा परिरहेका छन्। कतिको बलात्कारपछि हत्या गरियो होला, कति यो समाजको अपहेलना सहन नसकेर मर्न बाध्य भए होलान्, कति भने विभिन्न स्थिति परिस्थितिसँग जुझ्दै अनेक दुःख कष्ट सहेर पल पल मरेर पनि बाँचिरहेका होलान्। हो, तिनै दर्दनाक पीडा बोकेका नारीहरूको कथा हो मैना। यौनजन्य शिकार भएका पीडित युवतीहरूको व्यथा हो मैना। बलात्कृत चेलीको पीडा हो मैना। तपाई हाम्रा छोरी चेलीहरू शारीरिक शोषणमा नपरुन् भनेर चेतनाको लागि सम्पूर्ण अभिभावकहरूले हेर्नै पर्ने सिरियल हो मैना। यौन पिपासुहरूबाट बच्नका लागि उनीहरूबाट कसरी टाढै रहने भनेर सम्पूर्ण युवतीहरूले हेर्नै पर्ने सिरियल हो मैना। आफ्ना दिदीबहिनीहरूलाई कसरी सुरक्षित राख्ने भनेर सम्पूर्ण दाजुभाइहरूले हेर्नै पर्ने सिरियल हो मैना। बलात्कृत चेलीहरूले आफ्नो कहाली लाग्दो जीवन कसरी व्यतीत गरेका छन् त्यो वेदनाको भारी देखेर पछुतो मान्ने शारीरिक शोषण गरिरहेकाहरूले पनि हेर्नै पर्ने सिरियल हो मैना। सासु बुहारीको कचकच, सौता सौताको झगडा, दाजुभाइको घम्सा घम्सी र छिमेकी छिमेकीको रिसराग भएका सिरियलहरू धेरै हेर्नुभयो। अब एकपटक सम्पूर्ण नारीहरूको सम्मानको लागि हेर्नै पर्ने सिरियल मैना नछुटाउनुहोला।